हामीले नेपालमा संविधान सभाको चुनाव मात्रै गराउन झन्डै 65 वर्ष लाग्यो। जनताले चुनेका जनप्रतिनिधिबाट नेपालको संविधान बन्नुपर्छ भन्ने नेपाली जनताको माग पुरा गर्न 65 वर्ष लाग्यो र त्यो संविधान बनाउनको लागि एकपटक होइन दुई पटक संविधान सभाको चुनाव गर्नु पर्यो। ढिलै भए पनि हामीले संविधान सभाको चुनाव गरायौँ र देशमा गणतन्त्र स्थापना भयो। नेपाली जनतालाई भन्ने गरियो, संविधान बनेपछि धेरै समस्या समाधान हुन्छन्, चुनाव भएपछि धेरै समस्या समाधान हुन्छन्, सङ्घीयता आएपछि झन् धेरै समस्या समाधान हुन्छन् भन्ने कुरा गरियो। संविधान पनि बन्यो, संविधानमा सङ्घीयता पनि राखियो, गणतन्त्र पनि आयो। एउटो नेपालले हामीलाई भएन, सातवटा नेपाल पनि बनायौँ हामीले। 601 जना धेरै भए हामीले भन्यो पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा 885 जना हामीले सांसद बनाउन सफल भयौँ र 751वटा 53 चाहिँ सरकार पनि हामीले बनायौँ र गणतन्त्र स्थापना भयो। त्यो राम्रै कुरा भयो। संविधान सभाको चुनाव भयो, त्यो पनि राम्रै कुरा भयो। र तत्कालीन एमाले माओवादीको पार्टी एकता भयो र नेकपाले 2/3 बहुमत ल्यायो, त्यो पनि ठिकै भयो, राम्रै भयो। तर यति हुँदा हुँदै पनि नेपाली जनताले सुशासन अहिले पनि पाएनन्। पहिले दसैँ आयो, अहिले तिहार आइरहेछ। जसले गर्नु नगर्नु गरेर अकुत सम्पत्ति कमाएका छन् उनको लागि दसैँ आयो, तिहार पनि आयो। पैसा हुने हो कौडा मार्ने अहिले आजभोलि। त्यसो हुनाले अहिले पनि नेपाली जनताको ठुलो सङ्ख्या दैनिक 1500 2000को दरले अहिले पनि नेपाली युवाहरू चाहिँ विदेशमा गइ नै राखेका छन्। तिहार आएको छ, 12 गते तिहार हो, अहिले पनि हामी एयरपोर्ट जाने हो भने त्यहाँ खुट्टो हाल्ने ठाउँ छैन, बाहिर जाने हो। त्यसो हुनाले जो सत्तामा गए पनि अब सुशासन दिइराखेको, भ्रष्टाचार घटाएको, जनतालाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेको अब यो कुरा भनिरहन्छन् सत्तामा गएकाले। यथार्थमा तपाईँको चाहिँ नेपाली जनताको समस्या अहिले पनि जटिल छ। अझ जटिल त के छ भनेर भन्दाखेरि यो यति ठुलो यो सङ्घीय प्रणाली जसको लागि चाहिँ नेपालको सामर्थ्य नै थिएन। अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँड फाट्ने भने जस्तो सङ्घीयताका पक्षधर साथीहरूले भन्नुभएको कुरा त्यही हो कि यो मुलुकमा सङ्घीयता आएपछि जातीय समस्या समाधान हुन्छ, क्षेत्रीय समस्या समाधान हुन्छ, भाषिक समस्या समाधान हुन्छ, बेरोजगारहरूको समस्या समाधान हुन्छ भनेको त यही हो नि त। र वास्तवमा समस्या चाहिँ जनताका समाधान भएका छैनन्। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै नेपालमा गणतन्त्रको स्थापनाको लागि राष्ट्रिय जनमोर्चा सबै पार्टीसँग हामी मिलेर गयौँ र संविधान सभाको चुनाव गराउने कुरामा हामी सबै मत एक ठाउँमा हामी गयौँ। 62-63को आन्दोलनमा नेपालका प्रजातान्त्रिक वामपन्थी सबै पार्टीहरूसँग हाम्रो कार्यगत यताका भयो। संविधान जारी गर्ने बेलामा राष्ट्रिय जनमोर्चाको सबभन्दा मतभेद के भयो भने नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता कौनै मूल्यमा यो सम्भव छैन, यो गलत भयो हामीले भन्यौँ। अब धेरै मान्छेहरूले भने तपाईँ चाहिँ सङ्घीयता नेपालको लागि रामबाण हो, यो ल्याएपछि नेपालीका यावत समस्या समाधान हुन्छन् भनेर जुन कुरा भनिएको थियो, अहिले नेपाली जनताको जन जनको मुखमा चाहिँ छ कि तपाईँ चाहिँ सङ्घीयता धान्न सकिँदैन, यो चलाउनको लागि चर्को कर लाउनु परिरहेको छ र तपाईँ चाहिँ सङ्घीय र गणतान्त्रिक प्रणाली आए तापनि राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, सङ्घीयता आए तापनि राजनीति गर्ने मान्छेहरूको प्रवृत्ति बदलिएकै छैन। अहिले पनि घुस, भ्रष्टाचार, कमिसन, ठेकदारी प्रथा यी यावत कायम छन्। जुनसुकै नामबाट सत्तामा गए पनि नेपाली जनताका आधारभूत समस्या समाधान भएकै छैन। त्यसो हुनाले हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अहिले पनि देशव्यापी रूपमा चाहिँ कार्यक्रम बनाएको छ र अस्ति असोज 10 गते गए, असोज 10 गते हामी सातै प्रदेशमा हामीले चाहिँ देशमा बढिरहेको चाहिँ अराजकता, घुस, भ्रष्टाचार, अब अहिले त गर्दा गर्दा तपाईँको चाहिँ नि वर्षौँदेखि भएका चाहिँ जनप्रतिनिधिले गरेका जघन्य अपराध अहिले देखिन थालेका छन्। जसलाई जनताले चाहिँ विश्वास गरेर भोट हाले, जिम्मेवारी दिए, उनीहरूका काला करतुत के के गरेर चाहिँ बाहिर आइरहेका छन्। र अहिलेको यो सरकारलाई धन्यवाद दिनुपर्छ, कमसेकम माथिका ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसके पनि जनताको प्रतिनिधित्व गर्छौँ भनेर प्रतिनिधिको रूपमा आएका चाहिँ अब जनप्रतिनिधिहरूका यी करतुत अहिले मिडियामा चाहिँ आइरहेका छन् र सरकारले पनि केही यस्तो कालो करतुत गर्ने, जनतामाथि अन्याय गर्ने, हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने यस खालका मान्छेहरूलाई कारवाहीको दायरामा सरकारले ल्याइरहेको छ। त्यस कारणले यो सराहनीय पक्ष हो एउटा कुरा। अरू कुरा सरकारले त म चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा पनि कारवाही त गरेको छ, तर साना भ्रष्टाचारीहरूलाई, बैदारहरू, लेखापालहरू, हलदारहरू, एकाउन्टेन्टहरू, ठुला ठुला सुनका तस्करहरू, वाइट बडीका तस्करहरू, ललिता निवासका जग्गाका चाहिँ बाँडफाँड गरेर खानेहरू यो अहिलेको सरकार मात्रै होइन, पहिलेदेखि जो जो चाहिँ बसेर उ गरेका छन्। मुलुकमाथि चाहिँ भ्रष्टाचार गर्नु पहिलो काम, सत्तामा शक्तिमा जानु भनेको तपाईँको चाहिँ नि भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने र तपाईँको चाहिँ मुलुकलाई दिन प्रतिदिन टाट पार्ने। अब यस खालको जो प्रवृत्ति छ, नेपाली जनताले राजनीति गर्नेहरू, प्रशासनमा बस्नेहरू यस खालको प्रवृत्तिको विरुद्धमा मिडियाले नै आवाज उठाइराखेको छ, नेपाली जनताले नै आवाज उठाइराखेका छन्। अहिले जो सुशासन दिन नसकेको, जनता निराश भएको बेलामा गणतन्त्रमाथि खतरा छ अहिले पनि, धर्मनिरपेक्षतामाथि खतरा छ अहिले पनि। राष्ट्रिय जनमोर्चाले यसो भन्दा मान्छे धेरै खिसिदिने गर्छन्। वास्तवमा तपाईँको चाहिँ नि अब हाम्रा मतभेद जे भए पनि, सत्ता पक्ष प्रतिपक्षीको हाम्रो मतभेद जे भए पनि वास्तवमा गणतन्त्र रक्षाको लागि र धर्मनिरपेक्षताको रक्षाको लागि र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि को सत्ता पक्षमा छ, जो को प्रतिपक्षमा छ, मुख्य कुरा त्यो होइन। त्यस कारणले हामीले 62 63मा जुन सङ्घर्ष गरेर हामीले जो प्राप्त गऱ्यौँ ती उपलब्धिहरू, यो उपलब्धि गुम्न दिन हुँदैन। कसैलाई मन परोस् नपरोस्, नेपाली जनताले यो तीन तहको सङ्घीयता धान्नै सक्दैन, चलाउनै सक्दैन। राष्ट्रिय जनमोर्चाको अहिले पनि राष्ट्रव्यापी कार्यक्रम बनिरहेछ कि चाहिँ कमसेकम स्थानीय निकाय चाहिन्छ, तल अधिकार गएको छ ठिक छ, केन्द्र त चाहिन्छ चाहिन्छ, यो प्रदेशको कुनै औचित्य छैन। जहाँ प्रदेश छ त्यहाँ गाउँपालिका छ, त्यहाँ नगरपालिका छ। त्यसो हुनाले नेपाली जनताले प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको राज्यको पुनर्संरचना एकात्मक प्रणाली नै हो, सङ्घीयताको कुनै औचित्य छैन। सुरुमा राष्ट्रिय जनमोर्चाले यसो भन्दाखेरि धेरै खालका चाहिँ आरोपहरू, आक्रमणहरू, प्रलोभनहरू धेरै आए, तर व्यवहारले नेपाली जनतालाई के स्पष्ट पार्दै गयो भनेर भन्दाखेरि अब सबैलाई चाहिँ जनतालाई अब यो 753 यति ठुलो चाहिँ संयन्त्र, यति ठुलो संयन्त्र धान्न पर्दा, पाल्न पर्दा नेपाली जनताले जब चाहिँ थाहा पाए कि हिजो राष्ट्रिय जनमोर्चाले भनेको कुरा ख्यालठट्टा जस्तो होइन कि जस्तो लाग्थ्यो, तर राष्ट्रिय जनमोर्चाले सङ्घीयता हुनै सक्दैन भनेर जुन खालको नेपाली जनताको बिचमा कुरा राखेको थियो संविधान सभाभित्र जनताका बिचमा, यो कुरा ठिक रहेछ भनेर अहिले साधारण मकै पोलेर बेच्ने मान्छे थाहा भए, साधारण चाहिँ मुस्ताङबाट च्याङ्रा ल्याएर चाहिँ पोखरा बेच्नेले थाहा भए, चर्को कर जनतालाई सेवा सुविधा दिन नपर्ने अनि जनप्रतिनिधि भएपछि पहिलो एजेन्डा आफ्नो सेवा सुविधा, पहिलो एजेन्डा, चाहे स्थानीय निकायका जनप्रतिनिधि हुन्, चाहे प्रदेशका जनप्रतिनिधि हुन्, चाहे केन्द्रकै हुन्, जनताको सेवा सुविधा, जनताका दुख पीर मर्का भन्दा जनताले चुनेका जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता उनको सेवा सुविधा पहिलो। त्यसो भएको हुनाले यो गणतन्त्रप्रति नै जनताको निराशा, त्यस खालको जुन जो स्थिति सिर्जना भएको छ, कतै यो चाहिँ यो निराशा, यो जनताको चाहिँ निशा, यो निराशाबाट गणतन्त्र र तपाईँको चाहिँ नि धर्मनिरपेक्षतामाथि नै एउटा खतरा आउने हो कि भन्ने चाहिँ एउटा डर छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि हामीले कमसेकम 62-63 सालमा हामीले ल्याएको उपलब्धि गणतन्त्र, धर्मनिरपेक्षता जस्ता चिजहरू, समानुपातिक समावेशी प्रणाली जस्ता यी चिजहरूलाई बचाउने कुरामा हामी एक ढिक्का हुनुपर्छ। हामीले कमसेकम अब आफ्ना विचारहरू, राजनीतिक विचारहरू जनताको बिचमा लैजाने जुन खालको हामीले यो राजनीतिक स्वतन्त्रता हामीले हासिल गरेका छौँ, यसको सदुपयोग गरेर देशको उन्नति र देशको प्रगति गर्नुपर्छ। र सत्ताधारी साथीहरूले सत्तामा विजय गरेर मात्रै हुन्न, जनतालाई सुशासन दिएर जनताको मन जितेर मात्रै कुनै प्रणाली बलियो हुन सक्छ र चाहिँ सत्ता कब्जा गर्नु मात्रै ठुलो कुरा हुँदैन। त्यस कारणले अब यिनै कुरा राख्दै पत्रकार साथीहरू र चाहिँ यहाँ पत्रकार धेरै साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।